हातहरूलाई हेरौँ न,
खोइ आउँदै आउँदैन।
सक्यो त नि।
गाडी आइरहेछ। ल फाइनली हामी आइपुग्यौँ। दर्शन
कहाँ
यहाँ हाम्रो साथीसँग भेट भयो।
मेरो भाइ
मैले चिनेँ क्या उसलाई यहाँनिर आउँदाखेरि। यहाँनिर चाहिँ स्पेसल खाना के छ?
म लाल हो।
सब्सक्राइब गरिदिनु होला होइन, बोल्न आउँदैन क्या त। केही त जाओस् दुई शब्द।
म के
साथीको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट।
लाइक के लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, अनि बेल नोटिफिकेसनलाई यसो टच गरिदिनु होला ताकि तपाईँ आउने अपकमिङ भिडियोजहरू तपाईँ सामु आइरहोस्।
हाम्रो ह्यान्डसम भाइ।
रेस्टुरेन्टमा आइपुगेको छौँ, अब चट्ट खाइन्छ होला।
ल ल ल अब चाहिँ हामी फाइनली रेस्टुरेन्टतर्फ लाग्दैछौँ।
चिप्स लगाएपछि त दिल त खुसी भयो त।
हाम्रो रेस्टुरेन्टको नाम चाहिँ धरहरा रेस्टुरेन्ट। पहिलोचोटि आउँदैछौँ हामी चाहिँ। जानी नजानी भए पनि म चाहिँ मेरो भ्लग गर्ने रहर पुरा गर्दैछु।
पार्किङ गर्न सकिएन फेरि।
खै अग्लो बिल्डिङमा छ, तल बिल्डिङमा छ कि छैन।
हजुरहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। रात पऱ्यो अब चाहिँ यहाँनिर हल्का जाडो जाडो हुन्छ। अब चाहिँ केही जाओस् न त दुई शब्द हाम्रो मिज्यू।
भोक लागेको छ, निन्द्रा लागेको छ। हस् त नमस्कार, धन्यवाद।
अहिले खाना खाएर मात्र बोल्ने,
निन्द्रा लागिरहेको छ मलाई, यस्तो पनि भाइरल हुन्छ नि त।
खाना खाएर त बोल्नुहुन्छ होला नि त।
निन्द्रा लागेको छ, खाना खान्छु अनि म सुत्छु है। ओके गाइज,
हाम्रो पाँच भाइ, हामी परिवार भने पनि दाजुभाइ भने पनि हामी नै हो।
यस करेक्ट करेक्ट, यो चाहिँ मिल्यो।
यता
गाडी आइसक्यो।
बजार कोरियाको सानोतिनो बजार चाहिँ यस्तो छ। ल मिजु ओर्लिनु। ल फाइनली हामी चाहिँ आइपुग्यौँ गाडी पार्क गरेर। ल अब हामी लाग्छौँ।
नेपाली रेस्टुरेन्टमा आइपुगेको छौँ, अब चट्ट खाइन्छ होला।
हाम्रो ह्यान्डसम भाइ। ल ल
अब हामी च्याट्ट लगाएर खाना ल
ल दाइ केही भन्नु चाहनुहुन्छ? केही भन्नु चाहनु?
अब क्यामेरा स्यामेरा बन्द गरेर अब खाना खाइन्छ।
भइरहेछ।
झ्याप्प भोक लागिरहेछ।
यति
ओके छ त।
बाटो चाहिँ सम्झायो केटा, अहिले फेरि गाडी छोड्नु पर्ला, फेरि गाडी बिर्सिएर फेरि हिँड्नु पर्ला फेरि।
बेला अनि त्यसो
के अरे दाइ?
सबैभन्दा छिटो पुग्ने भनेको लोकेसन।
सबै गाडी आइरहेछ। यो छुसोलाई के भन्छ दाइ यहाँनिर?
यो याद गर्न आउँदैन आए
के भन्छ क्या यो छुसोलाई? छुसो कुन ठाउँ भन्छ यहाँनिर?
किल्ला टावर हो, सङ्गम किल्ला टावर।
के अरे? ल फाइनली हामी आइपुग्यौँ। 5 तलामा अरे यहाँनिर चाहिँ। अब यहाँ ऊ पर देखिँदैछ, अलिक देखिएन। हामी चाहिँ फाइनली नेपाली रेस्टुरेन्ट आइपुग्यौँ। अब हामी एक वर्षदेखि खाना नेपाली खानु नपाएको हामी यहाँनिर धोको मेटाउँछौँ। रात पऱ्यो, यहाँ चाहिँ लाइट पनि छैन रहेछ गाइज। ल फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर रेस्टुरेन्टमा आइपुग्यौँ। हेलो नमस्ते। ल फाइनली आइपुग्यौँ है हामी चाहिँ यहाँनिर रेस्टुरेन्ट है।
के के गरेछ भात त झन् खाइन्थ्यो।
हेलो दर्शन
कहाँ आदमी भेट्यो अरे
यहाँ हाम्रो साथीसँग भेट भयो।
मेरो भाइ
मैले चिनेँ क्या उसलाई यहाँनिर आउँदाखेरि।
के छ नि ठिकै छ।
के छ खबर?
के हो
एक्कासी भेट भयो त मलाई त्यस्तै लाग्यो उसलाई देख्नु बित्तिकै।
भ्लग बनाउनु लाग्यो क्या?
भ्लग बन्दैछ।
ए
हाम्रो यहाँ ह्यान्डसम साथीहरू। बस्नु दिदी, यहाँनिर चाहिँ स्पेसल खाना के छ?
के छ भने
हजुर,
हाम्रो त्यस्तो स्पेसल भन्ने चाहिँ छैन।
मतलब यहाँनिर अब धेरै चल्ने खाने।
हाम्रो प्रेसिडेन्टहरू धेरै जान्छ।
ए, हामी चाहिँ फर्स्ट टाइम, हामी पहिले पनि आएको थियौँ नि, एकचोटि आएको थियौँ, तर हजुर हुनुहुन्न थियो, नानी लिनु स्कुल जानु भएको थियो भनेर फोन गरेको थियौँ, हजुरले हो त्यसो भन्नुभएको थियो।
आउनु भएको थियो? हो र?
हजुर,
म त्यस्तो भएको होला।
हुन्छ हुन्छ, हस् हस्। यहाँ हाम्रो साथीसँग कति पछि भेट भयो होला?
एक वर्षभन्दा बढी 14 महिना तिम्रो घर जाँदा होइन फेब्रुअरीमा 27मा घर आएको थियो होइन?
त्यतिखेर त्यतिखेर भेट भएको थियो नि त होइन?
14 महिना त्यसपछि आज अब तिमी बिजी
त्यस्तै हो।
पढ्न लाग्यो, भिसा चलाउन लाग्यो, मोटा हुन लाग्यो। मोटै त तिमी पनि हुन त मोटै थियौ।
यता हाम्रो ग्रुपकै साथीहरू चाहिँ इन्जोय गरिरहेको छ।
मजा
ए अहिले
ए तपाईँ फोन गर्नु भएको मैले?
हजुर हजुर, त्यहाँ फर्केर
ए हो। ए
त्यता त केही पनि थिएन।
ल अब चाहिँ हामीले खाना मगाएको छौँ र बिस्तारै खाना आउँछ र हामी खाना इन्जोय गर्दै रमाइलो गर्दै नाचगान गीतहरू गाउँदै हामी। कस्तो लागिरहेछ त
एकदम रमाइलो।
मिजु?
सुमनले गीत गाएको थियो नि, गाउन सुमन। हजुर, बडो रमाइलो लागिरहेको थियो।
भोक लागिरहेछ?
सुन्दिनँ।
बिस्तारै आउँदैछ, मगाएको छ। हाम्रो चाहिँ चटपटे आइपुग्यो। कस्तो छ दाइ चटपटे?
मस्त।
ल मस्तसँगले अब हामी चाहिँ हुन्छ। धन्यवाद दिदी।
राँगाको हुन्छ दाइ।
सिकुटी आयो हाम्रो चाहिँ अब दोस्रोमा। कस्तो छ?
सिन्काहरू छैन, सिन्काहरू
कस्तो छ सुमन?
के को सुकुटी हो यो?
ल म ट्राई गर्छु अब चाहिँ।
यो ठाउँमा राँगा सुकुटी पाइन्छ र?
गोरु मासु खाइहाल्छु, मगर मासु खाइहाल्छु, भइहाल्यो नि।
हाल्नु त।
मासु त जे पाइनु भयो। तर यहाँ राँगा पाउनु पर्ने क्या,
राउन्ड राउन्ड।
होइन जस्तो लाग्छ।
ल ल मादल र गिटार जाओस् त।
कस्तो हुनुहुन्छ?
एउटा गीत लाउ न, गीत कुनै गाऊँ न। हाम्रो चाहिँ यहाँ चाउमिन कुन त
चाउमिन त मगाएको।
अनि पछि अहिले खाना खाँदै गर्दाखेरि
खाना खाएपछि
अस्ति
खै सस छैन नि
दाइ चाउमिन
दिदी सस छ, सस हजुर,
छैन के
मोमो सस ल्याइदिनु कि अर्को मेरो खुर्सानीको सस ल्याइदिनु?
टमेटो सस हजुर।
टमाटर सस।
चाउमिन पनि हो।
मैले
के भन्नु?
कस्तो कुरा
हँ?
अनि सब चिज खाने हो क्या। एक महिनाको पछि फेरि आउने हो,
भात त भरे खाइन्छ भनेर त।
कति बजी खानु आँटेको अरे?
एक महिना पछि आउने हो।
ए, कहाँ छोडिन्छ हौ खाना त, गोर्खे हो नि।
सस छैन, सस चाहियो,
हातहरूलाई हेरौँ न,
खोइ आउँदै आउँदैन त।
सक्यो त अनि।
ल
सक्यो भने एउटा।
सस चाहिएन अब।
सुमन
नजानु नि यहाँ।
त्यहाँ गोटाएर लिएर आएको।
ए गोर्खे हो नि अब।
बेलुकीको पारा हाम्रो सुमन।
हेर्दा हजुर जिन्दगी बाँकी छ।
कोल्टे गर।
सबै ठिक छ हजुर, पैसाकै कमी छ नि यहाँ त अहिले हाम्रो के कुरा नि।
सोझो परिरह्यो कि विनोद दाइ साथीको।